जुन र विशिष्ट अतिथि बर्दपिरिया गाउँपालिका वार्ड नम्बर 3 यस समिति सल्लाहकार समितिका संयोजक मदन बुवाज्यू, लेखा अनुगमन समितिका सदस्य संयोजक सम्पूर्ण जुन साधारण सभाबाट हामीलाई एउटा जिम्मा दिएर यस समूहको सदस्यदेखि अध्यक्ष पदमा राखिदिनु भएको थियो, हामीले तपाईहरूको सहयोग र सपोर्टले आज यो वनलाई वैज्ञानिक वन परिणतमा लगेर आज त्यसबाट आएको जो स्रोत छ, आम्दानी छ, त्यो आम्दानीले वन विकास, सामाजिक विकास, गरिबी न्यूनीकरण र समाजभित्र यस समूहका उपभोक्ताको घर दैलो जाने बाटाहरू पनि हामीले ग्राभेल गरेका छौँ र यसै उपभोक्ताहरूका साना साना बालबालिकाहरू पढ्ने स्कुलमा पनि हामीले 2 लाख न्यू ज्योति प्राइमेरीमा 2 लाख यस समूहबाट सहयोग गरेका छौँ। यो एकजना अध्यक्ष लालसिंहले गरेको होइन, तपाईँहरूले यदि सहयोग समर्थन नगरिदिएको भए त्यो बजेटै आउने थिएन, हामी सहयोगै गर्न सक्दैनौँ। यस्ता हाम्रो रानीजरुवा सामुदायिक वन जस्ता अन्य सामुदायिक वनहरू पनि छन् र तपाईँहरू यदि हिजोका दिनदेखि आजसम्म तपाईँहरूले जसरी सहयोग गरिरहनु भएको छ, त्यसै आगामी दिनमा पनि तपाईँहरू सहयोग गर्नेछन् भन्ने मैले ठुलो आशा बोकेको छु। र यहाँ थुप्रै कार्यक्रम आउनेछन् र अघि भर्खरै हाम्रो प्रमुख अतिथिजीले भनेर जानुभएको छ, मलाई घचघच्याउनु भएको छ, अझै राम्रो बनाउनुहोस् भन्नुभएको छ। उहाँहरूको पनि ठुलो सहयोगको भूमिका उहाँहरूले खेलिदिनु पर्नेछ, किनभने अहिले माथि सरकारले वन, सामुदायिक वन र वाडा जुन सरकारले दिएको बजेटमा दुइटैमा बराबर मिल्ने गरेर उनीहरू जसै थपमा जसै 1 लाख वाडाबाट आएको छ भने 1 लाख सामुदायिक वनहरूबाट हालेर त्यसलाई थप जग्गा हालेर त्यसलाई बलियो बनाउने भन्ने नीति नियमहरू पनि आइसकेका छन्। र यो बुङ्गुर जुन गत वर्षको बुङ्गुर वितरणमा तपाईँहरूले कति आम्दानी गर्नुभयो र यो बुङ्गुर वितरण जो अहिले भइरहेछ, 100 जना उपभोक्ताको नाम उल्लेखित छ र उहाँहरूले यो बुङ्गुर लगेर उहाँहरूले आफ्नो जीविकोपार्जनको लागि, आफ्नो के अरे विकासको लागि जुन घर चलाउने खर्च, अन्य थुप्रै खर्चहरू जुन जम्मा गर्नुहुनेछ, यो बुङ्गुरबाट व्यवसायिकतिर जानुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। र यो सवाल यहाँ मैले प्रतिबद्धता केही कुराहरू भन्नै पर्छ। जुन यो बुङ्गुर हामी समितिको मिटिङ बस्नेछ, अहिले म भन्न सक्दैन, समितिको मिटिङ बसेर त्यो हामीसँग अझै थप केही खर्च गर्ने ठाउँ छ भने तपाईँहरूको जुन बुङ्गुरका पाठाहरू वितरण गरिएको छ त्यसलाई हामी समितिबाट बिमाको पनि सुविधा दिन सक्को लागि हामी प्रयास गर्नेछौँ। यदि तपाईँहरूको बुङ्गुरको बच्चा लगेर मर्यो, केही भयो भने त्यसको बिमा पनि हामी को लागि पनि प्रयास गर्नेछौँ। यो तपाईँहरू लगभग समितिमा कोही साथीहरू यस्तो छैनन् कि यसलाई नगरौँ भन्ने, सबै साथीहरू एकदम उहाँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, एकदम सक्रिय हुनुहुन्छ, मलाई सजाउनुहुन्छ, मलाई हर काममा उहाँहरू राम्रो काममा सहयोग गर्नुहुन्छ। मलाई उहाँप्रति पनि धेरै म आभारी छु। र एउटा गुनासो, जो गुनासोको कुरा आयो, जुन 168 घरधुरीले मात्र पाउनुपर्ने, हामीले नपाउनु पर्ने भन्ने कुराहरू आएको छ। वास्तविक यस विधानमा राखिएका उपभोक्ता भनेका 120 जना मात्र हुन्। यो 2071 सालमा जुन दर्ता भएको समूह हो भने त्यतिखेर 120 जना मात्र उपभोक्ता थिए। फेरि केही कारणवश कार्य समितिले म यो ठाउँबाट अर्को ठाउँ जो भारततिर औषधि उपचारको निम्ति जाने समयमा यसै समितिका सचिव रवि जनालाज्यू अध्यक्ष हुनुभएको थियो। उहाँको पालामा उहाँहरूले अब अलिकता उपभोक्ता बढाउनुपर्छ भनेर केही रातो किताबमा नाम लेखेका थिए। त्यसको जसको तस मैले रिपोर्ट पाएको कारणले गर्दा हामीसँग 168 घरधुरी मात्र यसमा हामीले दिएको पायौँ। र अहिले 168 मात्र होइन, भोलि गएर यस रानीजरुवाका उपभोक्ता 300-400 पनि पुग्न सक्छन्, तर त्यो कार्यक्रमहरू आउँछ। अब यसपछि लगतै हामी गत सालको साधारण सभामा हामीले भनेका थियौँ नवीकरण गरेर उपभोक्ताहरू हामी थप्ने काम गर्ने छौँ भनेका थियौँ। नेपाल सरकारले एक त कार्यविधि खारिज गरिदियो, दोस्रोमा के कोरोनाको कारणले गर्दा हामीलाई त्यो अफिसहरूमा जान पनि हामीलाई सम्भव भएन, काम गर्नबाट हामी वञ्चित भयौँ। त्यही भएर तपाईँहरूका नाम नसमेटिएका हुन्। र अर्को कुरा, तपाईँहरू दोहोरो उपभोक्ता हुनुहुन्छ भने हामी क्लियर गरेर हिजो पनि हाम्रो अधिकृत त्यो लालीगुराँस सामुदायिक वनको विशेष साधारण सभामा उहाँले भन्नुभयो कि यहाँ तिनवटा सामुदायिक वन छन्, तिनवटा सामुदायिक वनमा कोही कतै दोहोरो उपभोक्ता परेको छ भने भोलि सामुदायिक वन कारबाहीमा पर्न सक्छ भन्ने कुरा उहाँले जानकारी गरेर जानुभएको छ। त्यही भएर हामी एउटा सीमा होइन, घरधुरी जोडिएका छौँ। यो जताको पनि ठिक छ, यदि लालीगुराँस सामुदायिक वनको उपभोक्ता हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर बोल्नुहोस्, रानीजरुवामा यो सेवा सुविधा पाएको छ, हामीले पनि पाउनुपर्छ, किन त्यो समितिले पाइरहेछ, दिइरहेछ, तपाईँहरूले किन दिनुभएको छैन भनेर खोजी गर्नुहोस्। जबसम्म बच्चा हुँदैन तबसम्म आमाले दुध पिलाउँदैन। यी कुराहरूलाई तपाईँहरू बुझ्नुहोस्। तपाईँहरूले पाउने सेवा सुविधा हामीबाट बचेका केही कुराहरू कार्डदेखि लिएर अन्य कुराहरू छ भने हामी छिमेकी उपभोक्तालाई हामी पक्कै पनि सम्झिनेछौँ र सम्झिएका पनि छौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। हामी भोलिको दिनमा यो बुङ्गुर वितरण गरिसकेपछि त्यो कार्यक्रम ल्याएर तपाईँहरूको इच्छा यसै रानीजरुवामा सदस्य हुनेछ भने त्यहाँबाट कटौती गरेर ल्याएको त्यो सामुदायिक वनको चिठी सहित ल्याएर आयो भने हामी उपभोक्तामा राख्न सक्छौँ, नत्र भने हामी राख्न सक्दैनौँ। यो दोहोरो उपभोक्ता परेको हुँदा कोही कसैको नाम निक्लियो होला, तर हामीले जानी जानी कसैको नाम निकालेका छैनौँ। जो रिपोर्ट छ त्यो रिपोर्ट तपाईँको घर दैलोमा टाँसेको छ, त्यो अनुसारले हामीले काम गरेका छौँ। र म अब अन्तमा के भन्न चाहन्छु भने आज यस रानीजरुवा सामुदायिक वनबाट जुन तपाईँहरू बुङ्गुरका पाठा लिएर जानु गइरहनु भएको छ, यसले तपाईँहरू आफ्नो जीविकोपार्जन एउटा व्यवसायतिर लिनुहोला। तपाईँहरूलाई थप ऊर्जा अझै यो वर्ष मात्र होइन, अर्को आगामी आउने वर्ष अन्य कार्यक्रमहरू जस्तै तालिम केन्द्रहरू भए, बुङ्गुर त दियो तर पाल्न जानेको छैन, कति समयमा चारो खुवाउने हो, कति समय कुन समयमा खुवाउनुपर्छ, कुन समयमा जुगाको औषधि खुवाउनुपर्छ, कुन समयमा भिटामिन खुवाउनुपर्छ, ती तालिमहरू पनि तपाईँहरूको माझमा पक्कै पनि आउने छन् भन्ने तपाईँहरूको बिच एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसको यो पाठाहरू लगेर तपाईँहरू साथसाथै जुन अर्को वर्ष हामीले लेखिसकेका छौँ, सिपमूलक तालिम पनि ल्याउनेछौँ भनेर हामीले पास गरिसकेका छौँ र विकासका तर्फतिर पनि थुप्रै हामीले गरेका छौँ। र अन्तमा जुन आज तपाईँहरू कोही कसैको फेरि हामीले के छ भने जसको घरमा कोही पनि छैन, घरमा ताला लगाएको छ, उसको दाइ भाइ, उसको अडोसी पडोसी दाइ भाइ आएर हामी दिनेवाला छैनौँ। कृपया प्लिज उपभोक्ताहरू तपाईँहरू दुःख नमानिदिनु होला। कसैको सट्टा कोही आएर पाउनेवाला छैन, किनभने यहाँ मलाई लाग्छ झन्डै झन्डै 12-15 जना घरमा ताला लगाएर इन्डिया गएको अवस्था छ। भोलि उसको नाममा बुङ्गुरको पाठो लगिदिने, भोलि त्यो उसले पाउने कि नपाउने? यो कारणले गर्दा हामी समितिले बसेर निर्णय गरेको कुरालाई तपाईँहरूलाई पनि ध्यानपूर्वक सुनिदिनु होला र स्वीकार दिनु होला। अर्काको नामको पाटो वल्लो पल्लो घरको नाम लिएर आफू नआइदिनु होला। तपाईँहरू यदि छुट्नु भएको छ भने आगामी आउने कार्यक्रममा सबै समग्र रूपले तपाईँहरू त्यो कार्यक्रममा पर्नुहुनेछ भन्ने म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। र अन्तमा अब आजको यस कार्यक्रममा जुन हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत पूर्व अध्यक्षज्यू र लगायत सम्पूर्ण यस वन समितिका पदाधिकारीहरू र वन हेरालु र लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो बुङ्गुर वितरण गर्नको कारण दुईटा छ, हेर्नुहोस्। एउटा तपाईँहरूको जीविकोपार्जन र के अरे तपाईँको व्यवसाय, अर्को भनेको तपाईँहरूलाई यस्ता यस्ता चिजहरू दिइराखेपछि तपाईँहरू त्यो वनलाई माया गर्नुहुन्छ कि? म 10 चोटि भनिरहेको छु, तपाईँहरू यसलाई वनलाई माया गर्नुहुन्छ कि जङ्गलमा गएपछि सायद जुन बोट पछि भविष्यमा गएर ठुलो हुनेवाला छ त्यसलाई अझै माया, अझै अलिकता ऊर्जा थपिदिनुहुन्छ कि भन्ने आशाले हो। गएर सालको बोट काटेर ल्याउनु होला भनेर होइन, गएर राम्रो राम्रो रुखहरू काट्नु होला भनेर होइन, तपाईँहरूले त्यसलाई अझै राम्रोसँग बढाउनुहुन्छ कि भनेर यो चाहिँ तपाईँहरूलाई यो कार्यक्रम पनि ल्याएको हो। र तपाईँहरूले अहिलेसम्म घाटगतिमा राखेको दाउरा बाहेक जङ्गलतिर यो रानीजरुवाले 2075 सालपछि जङ्गलमा गएको कुनै पनि उपभोक्तालाई दाउराको पुर्जी लगाएको छैन। मजासँग दाउरा ल्याउनु भएको छ भने किन यो किन छुट गरेको त? तपाईँहरू निःशुल्क पाइरहनु भएको छ भने अलिक माया गर्नुहुन्छ कि भनेर यी कुराहरू दिएको छ। अब भन्दै अब यो कार्यक्रमलाई धेरै लामो नगरी सायद बिहानदेखि भोक भोगै पनि आउनु भएको छ होला। र अन्तमा यस कार्यक्रमलाई सघाउने मेरा सम्पूर्ण मित्रहरू र पत्रकार मित्रहरू लगायत पूर्व अध्यक्षज्यू लगायत देशमा सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिँदै।
त्यो नाम पछि आउँछ पालो। एउटा दुईटा उहाँले दिनुहुन्छ। ल प्रमुख अतिथिले
कसलाई दिने?
हो त्यसो गर्नु।
ल
ल राम्रै भागमा
यता हेर, यता क्यामेरामा हेर, बङ्गुर पाठा दिन लागेको पुरा भिडियो आउँछ अब।
ल काला तिरुवा प्रतापे मोतीराम मोतीराम नवराज विक पद्मा कामी विनोद टमट्टा। अरू त थाप्नुहोस् है, मान्छे हेरेर शेरबहादुर नेपाली कामी, पबी कामी, यामराज रिमाल, यामराज रिमाल है पहिला। क्या क्या शान्ति देवी तिरुवा, हरसिंह विक, सुखदेव, नवराज, लाल मनसरा बुढा,
एकदम राम्रो लागेको छ।
अनि वन समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म शुभकामना दिन चाहन्छु, एकदम राम्रो लागेको छ। योभन्दा बढी अझै राम्रो होस् भन्न चाहन्छु।
भुनिया एक भाग्य पनि भुनी राम्रो।
देवबहादुर कामी।
अब लिनु पऱ्यो हातमा समाएर।
पछि गर्नु भने क्या?
यसमा छैन।
निर्मला सुनार,
ढिलो जाऊ।
मोतीलाल सुनार, पाण्डे, वीर भण्डारीलाई खोजेर आयो पहिला। वीरबहादुर, कमल विक, कमल कमल, प्रकाश विक,
हो कहाँ पाइन्छ त मेरो त तल ठेकेको।
प्रकाश
ल ल ल हाल कट्टामा
खडक बहादुर कसेरा, खडक बहादुर, गगन बन्तला,
वीर्य हो, भाग्य भाग्य हुन आफ्नो
बन्तला,
आयो बन्तला।
चक्र विक, भरुदेवी कठायत, रुद्र प्रसाद ढुङ्गाना, चन्द्रदेवी विक, युवराज बुढा, टिकाराम साउद पत्रकारज्यू। को आउने हो?
खै कट्टा खै
अघि दिए आऊ कि नै? उनलाई पनि दिनु मोती। टिकाराम साउद। देवी तिरुवा, यिनलाई दिनुहोस्, तपाईँ लिनुहोस्। कमला देवी, कृष्णा देवी तिरुवा, कृष्णा देवी तिरुवा। ल मोतीरामलाई दिइदिनु। मोतीराम गएन, मोतीराम गएन।
ठाडै हो।
एकदमै खुसी लागेको छ। पक्कै पनि हाम्रो यस रानीजरुवा सामुदायिक वनका समग्र टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा यहाँको उपभोक्ताहरूलाई उहाँको एउटा जीवनस्तरलाई उकास्नको निमित्त, उहाँहरूको एउटा केही आर्थिक उन्नतिको निमित्त जुन किसिमको एउटा बङ्गुर वितरण गर्नुभएको छ, यस नाम गर्नुभएको छ, उहाँलाई त्यस नाममा पनि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै किसिमका उपभोक्ताहरूलाई विभिन्न किसिमका विकासका कामहरू त्यसपछि लगाएर सिपमूलक तालिमहरू दिएर सहयोग गर्नुहोला भन्न चाहन्छु।